कारण यो दिन सम्झिनुको लागि, पर्खनुको लागि उहाँले धेरै दिनदेखि पर्खिराख्नु भएको थियो। उहाँले मलाई धेरै अगाडिदेखि चाहिँ सम्पर्क गरेर यो दिनको लागि उहाँ धेरै
अब त्यति सर्ट टाइममा त पोसिबल हुँदैन, मिलाउनु पऱ्यो पनि।
यो दिन उहाँको लागि महत्त्वपूर्ण दिन थियो है। अनि मैले सोधेँ उहाँलाई, तपाईँहरूको रिलेसन चाहिँ के हो त होइन है?
बिहा गरेको पनि धेरै भएको छैन, अस्ति भर्खरै बिहा गरेर त आएको, नयाँ त हो।
त्यही भर्खर बिहा गर्नुभएको 6 महिना कि 9 महिना भयो होइन?
त्यति जति उसले बिहा गर्यो त्यसपछि आएको म।
अनि बिहे गरेको 1 महिनामै हेर्नुभयो अरे होइन?
हो।
अनि त्यो पीडा होइन, त्यो चिजहरू त्यो म बुझ्छु क्या, त्यो उहाँले सँगालेर बस्नु भएको रहेछ। हजुरलाई पनि त्यो पीडा
छ, के गर्ने अब, बाध्यता हो, अब गर्दैछु म।
अब कहिले घर जाँदै हुनुहुन्छ?
त्यो अब एक सालपछि पर्दैछ, अर्को साल सोच्दैछु कि कस्तो हुन्छ, कुरा गरिरहेको छ। अब एक सालपछि आउँछु भनेर भनिन्छ, अब कम्पनी मिल्यो भने त एक सालपछि जानु पर्ला नि अब।
उहाँले त धेरै माया केयर गर्नुहुँदो रहेछ, मिस गर्नुहुँदो रहेछ। तपाईँ कति गर्नुहुन्छ नि उहाँलाई?
म पनि गर्छु नि अब, दिनै अब फोन कल भएको भए हुन्छ। अब कल गर्ने माग्दा फेरि भर्खर बिहा गरेको जस्तै जति कल पनि काट्नु भएन, उसको पनि त अब मन हो। अब सँगै एक महिना बस्यो भने कति याद आउँछ होला त्यो अनि त्यही भएर कल त गरिरहेको छु, सधैँ भइरहेको छ दिनै भिडियो कल अडियो कल। अब ड्युटीमा त मेरो मोबाइल लैजानु पाउँदैन होइन, म सानो मोबाइलले कल गर्छु। अनि रुममै आएपछि मात्रै भिडियो कल।
अब मेसेज दिनुहोस् न त हजुरको श्रीमतीलाई।
मेसेज चाहिँ के भन्नु, धेरै धेरै धन्यवाद छ बुढी तिमीलाई, यस्तै माया गरिराख्नु, म पनि तिमीलाई धेरै माया गर्छु। I love you so much baby. Okay, ल ल।
अनि तिहार कतिको, पुरै झिलिमिली छ, तिहार कतिको लागिरहेछ हौ हजुरहरूलाई?
तिहार त अब हेर्नु नि, अब ड्युटीबाट भर्खर आइयो, तिहार त अब यस्तै हो, अब हिसाबमा मनायो भने
लक्ष्मी पूजा यसो रमाइलो समाइलो होला नि त।
त्यस्तो गर्दैन होइन, म रमाइलो गर्ने चिज पनि मैले त्यो चिसो चिसो खायो भने, माछा मासु खायो भने, ड्रिङ्क्स त अब गरिदिँदैन।
अनि गाउँघरको याद आउँदैन?
गाउँघरको त याद त कति आउँछ आउँदैन, अनि के गर्ने अब गाउँघरको याद गर्दै बस्नु त हो। अब यसो भिडियो केटाहरूले हाल्छ, त्यही हेरेर बस्छ। अहिले त म आएको त 9-10 साल धेरै भइसक्यो नि पहिले आएको
कति भयो हजुरको यहाँ दुबई है?
ए, 9-10 साल भइसकेको हो।
भइसक्यो नि धेरै पहिले।
ए, बिहे गरेर अनि फेरि आइहाल्नु भएको ए।
अहिले चाहिँ बिहे गरेको, पहिले आएको
अनि यो 9-10 सालको तपाईँको यो ड्युरेसनमा, यो अवधिमा कुनै अप्रिय घटना वा कुनै एकदमै राम्रो यस्तो के घटना छ?
घटना भन्दा पनि के हो नि, अब केही त अब यत्रो साल यता बसिसकेपछि अब केही गर्न सकिएको।